फाइनली हाम्रो मोमो कस्तो छ कान्छी? मोमो ए
मोमो
मिठो छ, एकदम मिठो छ।
मोमो रे, चटपटे
हाम्रो मोमो।
चटपटे चटपटे ज्ञानकुञ्ज मन्टेश्वरीको छेउको यो के भन्छ, केमा
भरे दुईटै गीत लगाउनु हुन्छ।
अनि यो अर्को चाहिँ बना भनेको तँलाई
केमा हौ?
बनाउँदा हुन्छ नि त्यो पनि।
खाएँ ल भन्नु त नानी, खाएँ ल, खाएँ ल भन्नु न।
यो पो भनेको छ ल।
फर्स्ट बाइट होइन। यो चाहिँ हाम्रो शनिबारे स्थित यहाँ चाहिँ एउटा फाल्गुनन्द चोक हो यो चाहिँ। अनि यो मूर्ति तपाईँहरूलाई मैले देखाएको है। यो चाहिँ हाम्रो शनिबार लाग्ने हटिया। अनि यो चाहिँ एउटा राम्रो हाम्रो गुरुज्यूको मूर्ति तपाईँहरूलाई मैले किन नदेखेँ भाइहरू? हेर्नु त यहाँ कस्तो राम्ररी हावा चलिरहेको छ है। नमस्ते एभ्रिवान, हजुर कस्तो हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ। अनि अहिले चाहिँ उहाँ पर तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो हाम्रो भाइरल चौतारा रहेको छ। अनि मेरो बहिनीको चाहिँ यहाँ नफ्रा पनि भइरहेको छ है। सो मेरो भाइ अनि हामी चाहिँ टिकटक सिकटक बनाएर भिडियोहरू फोटोसोटो खिचेर हामी जाँदैछौँ गाइजहरू। हरियाली छ है गाइज ठाउँ, जङ्गलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि तिनजना हाम्रो डनहरू चाहिँ यता छन्। अनि हाम्रो यी एउटा चाहिँ टिकटक अझै पनि मेटिएन अरे तिर्सना है। सो अलिअलि बजार छ है। र म चाहिँ सेकेन्ड टाइम हो गाइस यो होइन। अनि त्यही हो, तपाईँहरूलाई यसो बोलेर पनि केही अपडेट गरौँ भनेर हो होइन। तपाईँहरू यहीँ नजिकै हुनुहुन्छ भनेर थाहा छँदै नै छ है। यदि भ्याली बाहिर पाँचथर बाहिरबाट तपाईँहरू आउनु चाहनुहुन्छ, फिदिम बजार आउनु भएको छ भने चाहिँ फिदिम बजारदेखि अलिकति माथि धाननाथ क्याफे जाने बाटोनिर पर्छ। यहाँ चाहिँ आएर एकचोटि भिजिट गर्नु होला अनि भिडियो पनि बनाउनु होला। सो गाइस एकदम राम्रो छ साथीभाइहरू है। हामी चाहिँ अब चोर बाटो जाँदैछौँ, बाटो चाहिँ यस्तो रहेको छ है। सो यी तपाईँहरूले मेरो खुट्टा पनि देख्न सक्नुहुन्छ है। र यहाँ कतिजना चौताराबाट चाहिँ फोटोहरू भिडियोहरू बनाएर फर्किँदै हुनुहुन्छ है। यी यता हाम्रो अर्को हिरोइनजी आउँदै हुनुहुन्छ। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? ल
मलाई चाहिँ भारी
अब सुन्तलीको चटपटे पसल चाहिँ यतै नै रहेको रहेछ, तर हामी जाँदैनौँ, हामी किनभने गरिब छौँ गाइजहरू, गरिब छौँ गाइजहरू। यी हल्का फुल्का हरियाली है। सो यहाँनिर यी तपाईँहरूले धाजाहरू पनि देख्न सक्नुहुन्छ है। अनि कान्छीको चाहिँ फर the first time हो। अनि ऊ चाहिँ एकदम एक्साइटेड पनि थियो है। ऊ हाम्रो डनहरूले चाहिँ हाम्रो सनग्लासेसहरू चाहिँ उनीहरूले लगाएको छ।
ए अलिक म तलै आउनु।
अनि बिचको डन चाहिँ मामा हो गाइज होइन। हेलो गाइज, यता हेलो गर सबैले। हेलो हेलो, हाम्रो छोटो मिनी भ्लग है गाइज यो चाहिँ। अनि अब ऊ त्यता तलतिर पनि चौतारा छ है गाइजहरू, चौतारा होइन। यी कस्तो टिपिकल गाउँ, यो चाहिँ माथिल्लो गाउँ भन्छ है। अनि यता पनि बाटो छ। सो अहिले हामी यहाँदेखि झरेको होइन, त्यही हो। अब हामी यहाँ अलिअलि फोटोहरू खिच्छौँ है त गाइज। चाहिँ अलिक तल नै पुगिसक्यो। अर्को गाइज चाहिँ यी झोला दुइटा बोक्ने गाइज छ यहाँ यतै। हेरे हेरे गाइजहरू, हामी चाहिँ अब अर्को तल्लो रोडमा आइसकिसकेको छौँ है। यो सनग्लासेस लाउने बानी भएर त यो चस्मा बिना त गाइज के गर्ने, पुरा आँखा चिम्रो चिम्रो है। हाम्रो उहाँ बजारहरू यो क्वालिटी चाहिँ एकदम घटिरहेको छ है। अनि बजार पनि अलिकति धुलो ज्यादा भएको भएर मधुरो आइरहेछ।
सुयोग त्यहाँ बिचमा नजाऊ है।
अनि ओभरअल कस्तो लाग्यो, कस्तो सोचेको थियो, कस्तो लाग्यो यो चौताराको बारेमा भन्दैन? जस्तै कस्तो कस्तो सोचेको थिइस्, कस्तो चाहिँ पाइस् त?
मैले जे सोचेको भन्दा एकदम राम्रो लाग्यो।
राम्रो।
मलाई चाहिँ खुसी लाग्यो आज यो ठाउँमा पुग्नु पाउँदा।
ल अनि यता त चाहिँ कतिचोटि पुगिस् त?
म दुईचोटि
दुईचोटि।
दुईचोटि आजसँग दुईचोटि।
दुईचोटि ढाँटेको है गाइज। सोल्टिनीहरू कोही भिडियो हेर्नुहुन्छ, यसले ढाँटेको यो 24 घन्टा यो डुलुवा हो कि यहीँ आइरहेको छ है यहाँ।
पुरा के को तँलाई
अनि अब हामी ऊ त्यहाँ तलतिर पनि एक दुईवटा खिच्छौँ ल। हामी कलाकार होइन है गाइज, कलाकार होइन होइन, हामी जे पाए त्यही खिच्ने हो।
भयो ल रेडी
अनि यसो भ्लग पनि मिनी भ्लग बनाउनु खोजेको।
एउटा।
ए भाइहरू हेर्नु त यहाँ कस्तो राम्ररी हावा चलिरहेको छ है। ए यहाँनिर चाहिँ यस्तो मजाको फुलहरू रहेको छ। अनि यो चाहिँ हाम्रो शनिबारे भन्छ है। यो अलिकति मासतिर हाम्रो गाउँठाउँहरू रहेको छ है। सो हामी चाहिँ यहाँ एकछिन माथिदेखि आएर चाहिँ एकछिन यहाँ भिडियो सिडियोहरू बनाउँदैछौँ हामी। लु सकेन, अलि राम्रो राम्रो बनाउने। डनहरूलाई भोक लाग्यो होला होइन? के छैन डनहरू? गाडी उ त्यो के अरे यता छेउमा। ल हाम्रो अझै पनि यहाँनिर भिडियोहरू हुँदैछ। यहाँबाट पनि हाम्रो यात्रा सुरु भयो। अब हाम्रो गाइजहरू चाहिँ फोटो खिचिसकेको छन् है। औ गाइजहरू कस्तो लाग्यो?
राम्रो लाग्यो गाइसहरू।
ल हाम्रो यहाँ शनिबारे पनि एकचोटि सरर देखाइदिउँ कि भनेर होइन। ल ठिक छ, अब चाहिँ हामी झर्दैछौँ। लडेर फेरि हैरान हुन्छ है, कति देखाउनु है छ्या। ल हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ अनि बजार गएर चाहिँ यसो केही चिसो तातोहरू हामी लिएर हामी घरतर्फ जान्छौँ। सुया कस्तो लाग्यो? ठिक छ? भाइलाई त अल्छी लागेर छैन होला होइन? अल्छी लागेर छैन होइन? ल यो चाहिँ हाम्रो शनिबारे स्थित यहाँ चाहिँ एउटा फाल्गुनन्द चोक हो यो चाहिँ। अनि यो मूर्ति तपाईँहरूलाई मैले देखाएको है। यो चाहिँ हाम्रो शनिबार लाग्ने हटिया। अनि यो चाहिँ एउटा राम्रो हाम्रो गुरुज्यूको मूर्ति तपाईँहरूलाई मैले किन नदेखाउने होइन त। यो चाहिँ हाम्रो शनिबारेमा रहेको छ है। यही एरियामा चाहिँ हाम्रो मेला लाग्छ है। मूर्ति के हेरेको है कान्छी? ए त्यसरी ऊ हाम्रो सनग्लासेसहरू लाएर है। अनि यो चाहिँ हाम्रो गाउँ रहेको छ। लु जाउँ जाउँ, ऊ अगाडि गइसक्यो त, लु जाउँ। यो चाहिँ हाम्रो शनिबारे होला गाइजहरू। अनि ऊ त्यहाँ अगाडि चाहिँ हाम्रो मावि स्कुल पिदी मावि रहेको छ है। अनि हामी चाहिँ यताबाट माथि यो माथिबाट आएको ल। अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अहिले चिसो खाँदैछौँ अनि चटपटे पसलमा।
बार्बिक्यू बनाउँथ्यो
लगाएको
ए चिसो कुन है? यिनीहरूलाई बाहिरको है, यिनीहरूलाई बाहिर कुन ला त्यो चिसो फ्रिजको त हुँदैन है त्यसलाई।
मुनामीले चिसो लग्यो एउटा। मुने यो लानु
ल खाइसक्यो।
अर्को चाहिँ
यो तातो चाहिँ बाहिर हो त्यो,
म चाहिँ कुन लग्नु, यो लगेको तातो।
बाहिरको हो क्या त्यो, फ्रिजको नखा भुराले फेरि अब।
बाहिर
हाम्रो चिसो चिसो
ल हामी चाहिँ यहाँ अब चिसो खाँदैछौँ है।
किन पो छैन।
अब एकछिनपछि हाम्रो चटपटे आउँछ। यता चाहिँ मेरो बहिनी
बुइनी भाइ
भाइ, हामी चाहिँ चिसो खाँदैछौँ है गाइजहरू। फाइनल्ली हाम्रो मोमो कस्तो छ कान्छी मोमो?
मोमो
ए मोमो रे, चटपटे
मिठो छ, एकदम मिठो छ।
ल हाम्रो मोमो
चटपटे चटपटे ज्ञानकुञ्ज मन्टेश्वरीको छेउको यो के भन्छ, केमा
भरे जुनै गीत लगाउनु हुन्छ त,
अनि यो अर्को चाहिँ बना भनेको तँलाई
केमा हो?
बनाउँदा हुन्छ नि त्यो पनि।
खाएँ ल भन्नु त नानी, खाएँ ल, खाएँ ल भन्नु
यो पो भनेको थियो ल।
खाएर
न। फर्स्ट बाइट होइन।
ए हुँदै गरेको यो पछाडिबाट होइन हो, त्यो दुइटै चाहिँ बनाइराख्नु अर्कोबाट
हजुर।
यहाँ यिनीहरू चाहिँ फोटो बनाउँछ।
पलाइदिन माविको बेलामा ल।
अब यहाँ यो कस्तो लाग्यो भन्नु?
म यहाँ मिठो लाग्यो, एकदम मिठो छ। सबैजना यहाँ आउनु होला चटपटे खानु।
गाइज, यहाँ हाम्रो फोटोग्राफर।
ऊ अर्को डन परछ, मोमो मात्र खाने अरे, त्यो डन चाहिँ परछ। ऊ तन्केर पनि हेर्दैछ यहाँ।
त हुँदैछ
यो
यस्तोले यो असर पनि गर्दैन नि यो चटपटेले।
खाएर
भरे चेतन पो बनाउनु छ कि भाइ?
मिठो। यहाँ चाहिँ एउटा सानो भाइको हो, उसले नखाने अरे।
हो त्यो दुइटै बनाइराख्नु।
खाने।
गाइजहरू यी हाम्रो डनहरू चाहिँ खाए खाए पेट भरे होइन। यी लुगा त हेर्नु न, अब उस्तै हाम्रो बाटो फेरि खत्तम सुरु भयो, अब अँध्यारो पनि भयो है। हामी घर फर्किँदैछौँ है। ओ अर्को सानो गाई छ, सुयोग पेट टन्नै बनायो अनि चकचक गर्यो होइन।
अनि अब यस्तो फोहोर बाटो छ गाइस, हेर्नु चस्मा पुस्ने पनि। आमामा लु हेर्नुहोस्, हेर्नुहोस् गाइजहरू, हाम्रो बाटो हामी यता तलबाट आएको। ल